Welcome and नमस्ते, तपाईलाई स्वागत छ मेरो YouTube channel Giri blogs and इन्टरटेनमेन्टमा। साथै म हो तपाईको आफ्नै धनेश्वर। हामी तपाईलाई लाँदैछौँ बुटोलदेखि पाल्पा रामपुर, त्यस्तै गरी स्याङ्जा चापाकोटको यात्रा हामी तय गर्दैछौँ अबको केही क्षणमै। साथै तपाईहरूलाई हामी आज बाटोमा जे जे गतिविधिहरू देखिन्छन् सबै कुराको अपडेट गराउँदै कालीगण्डकी, स्पेसली आज तपाईहरूलाई हामी कालीगण्डकी करिडोरको बाटो हुँदै रामपुर, पाल्पा रामपुरदेखि चापाकोट, बुटोलदेखि लिएर हामी पाल्पा रामपुर हुँदै चापाकोटसम्मको यात्रा आज हामी तय गर्दैछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। साथै यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि धेरैभन्दा धेरै सामु यो भिडियो पुगोस् र उहाँहरूले पनि हेर्ने अवसर पाउनुहुनेछ।
साथीहरू, अब हामी अहिले बुटोलबाट पाल्पा रामपुर त्यसै गरी चापाकोट जाने क्रममा अहिले हामी केराबारी पुगेर पानी यहाँको हामी स्वच्छ यो मूलबाट निक्लेको पानी खाँदै अब हामी प्रस्थान गर्दैछौँ। अहिले हामी भर्खरै समयअनुसार अहिले 10, 10:30 भइसक्यो। अब हामी कति बेला पुग्छौँ, बाटोमा के के हुन्छ सबै कुराहरू पनि जानकारी लिँदै अब हामी लाग्छौँ। फेमस बटुक तथा पकौडा पाइने स्थान हो साथीहरू। यहाँ तपाईँहरू आएर नास्ता गर्न सक्नुहुन्छ। आज हामी किनभने अलिक अब ठ्याक्कै हामी अहिले आर्य भन्ज्याङ आइपुगेका छौँ। एकदमै राम्रो छ, अलिक घुमाउरो छ भन्ने कुरा। सिमसिमे पानीमा मै हो, गाडी चलाउने ड्राइभर मै हो। अब हामी आर्य भन्ज्याङबाट सर्लक्क लाएर पिपल डाँडा निस्किँदैछौँ। बाटो एकदमै राम्रो छ, तर घुम्ती छ बाटो चाहिँ है, एकदमै टर्निङ, एकदमै बढी टर्निङ भएको कारणले गर्दा मैले सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने कृपया ड्राइभ बी केयरफुल्ली होइन। लाइफ भनेको एकदमै संवेदनशील चिज हो। जीवन भनेको एकपल्ट मात्र पाइने चिज यस्तो हो, त्यो जीवन हो। त्यसलाई सही सदुपयोग गर्नु होला, स्लो ड्राइभ गर्नुहोस् होइन। घुम्ती एकदमै धेरै छ, त्यो कारणले गर्दाखेरि अनि एकदमै छिटो काट्नुपर्ने पनि हुन्छ घुम्तीलाई। त्यसले गर्दा सुस्त स्लो ड्राइभ गर्नुहोस्, इन्जोय गर्नुहोस्, यो प्रकृतिसँग घुलमिल हुन सिक्नुहोस्। यो प्रकृतिसँग तपाईँ यसमा जुहारी खेल्दै इन्जोय गर्न सक्नुहोस्, आफूलाई यसमै हराउने कोसिस गर्नुहोस्। अनि त्यति बेला बल्ल थाहा हुन्छ कि तपाईँलाई कति आनन्द फिल हुन्छ यो प्रकृतिसँग मिलेर बस्दा होइन। त्यही भएर कृपया ड्राइभ गर्ने जति सक्नुहुन्छ साथीहरूलाई एकदम स्लो ड्राइभ गर्नु होला। बाटो अलिक टर्निङ हेर्नुहोस्, यहाँ कति टर्निङ एकदमै सानो टर्निङ छ कि, टर्निङ चाहिँ एकदमै काट्नुपर्ने, तर कालीगण्डकी कोरिडोर स्टार्ट हुन्छ त्यहाँबाट। तपाईँलाई कालीगण्डकी कोरिडोरको बारेमा, बाटोको बारेमा जानकारी पनि दिन्छ, कस्तो छ होइन, अब त्यहाँबाट जाँदाखेरि हुन्छ या हुँदैन त्यो पनि जानकारी पाउनुहुन्छ। साथै अब यो दृश्य, यो रमणीय स्थलको अवलोकन त तपाईँ घरमै बसेर तपाईँहरूको लागि हामी अब यहाँ भिडियो पस्किरहेका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला, सहयोग गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्दै अब हामी लागौँ पिपल डाँडातर्फ। Finally we are reaches in Pipal डाँडा। अब साथीहरू यहाँबाट यसरी लाग्यो भने पछि पिच गयो भने चाहिँ उता जान्छ। अब हामी यो कच्ची बाटो लाग्दैछौँ। नमस्ते।
उता त उता कता जान्छ, उता जान्छ,
उता चाहिँ पोखरा जान्छ क्या, पिछै पिचबाट जानुभयो भने पोखरा। अब हामी यो कालीगण्डकी कोरिडोर स्टार्ट भयो। उकालो छ साथीहरू, कालीगण्डकी कोरिडोरको बाटो अब हामी सुरु गर्दै हामी रामपुरदेखि चापाकोटसम्मको यात्रा गराउँदैछौँ तपाईँहरूलाई। देख्न सक्नुहुन्छ बाटो अलिक उकालो छ। साथीहरू त्यहाँ देखिरहनु भएको यो पुल अहिले जुन देखिरहनु भएको छ हजुरहरूले, यो चाहिँ रामदीको पुल हो। यो बाटो हामी यो पोखरा जाने बाटो तलबाट हामी अहिले ठ्याक्कै कालीगण्डकी कोरिडोरबाट लगभग 1 किलोमिटर जति अगाडि आइसके पछाडिको दृश्य हो यो। यहाँबाट हेर्न सक्नुहुन्छ दृश्य एकदम शानदार छ। पहाडै पहाडको बिचबाट यो बाटो चाहिँ गएको छ। हाम्रो यात्राका लागि निक्लेको गाडी चाहिँ यही हो। हाम्रो दृश्य यस्तो एकदम रमाइलो छ, इन्जोय गरिरहेको छौँ हामी। जे होस्। कालीगण्डकी कोरिडोर हुँदै जाने क्रममा हामी अहिले यो एउटा सामान्य झरना जस्तो छ यहाँनिर, यहाँ नजिकै पुगेका छौँ। हेर्नुहोस् यस्तो आनन्दको दृश्य पनि छ यहाँ, पानी खान पनि मिल्छ, एकदम सुन्दर स्वच्छ पानी पनि छ यहाँ। हामी यो पानी खाउँ भनेर यहाँ तपाईँहरूलाई बाटोमा पानी बोकिरहनु पनि पर्दैन, किनकि यस्तो बाटोमा ठाउँ ठाउँमा यो यसरी झरिरहेको हुन्छ पानी चाहिँ, एकदम स्वच्छ पानी छ है। यहाँ ट्राई गर्नु होला, हामीले पनि खाइसक्यौँ, एकदम चिसो फ्रेस, यति फ्रेस पानी छ। मिनरल वाटर त कुरै छोडिदिनुहोस्, फ्रिजमा राख्नै पर्दैन है। चिसोको ठाउँ यस्तो आनन्द अनुभूति हुन्छ कि हेर्नुहोस्।
बेला मात्रै बाटो गइयो, चढ्न चढ्दै चढ्दै लास्टै अस्ति भन्दा नि बाटो बिग्रेर
डुडुङ डुडुङ
ल फाइनली गाइज अब हामी ट्याक्कै जयपुर आइपुगेको छौँ। रामपुर यहाँ बजार अब यहाँदेखि यो 1 किलोमिटर अगाडि छ। हामी रामपुर बजार चाहिँ लाग्दैनौँ, अब हामी यहाँदेखि चापाकोटतिर निक्लिँदैछौँ। त्यसैले अब हाम्रो गन्तव्य यहाँबाट देब्रे चापाकोटतिरको यात्रा सुरु भयो। अब सिधा जानुभयो भने तपाईँ रामपुर जान्छ, देब्रे मोडिसके पछाडि ट्याक्क लाएर अब हामी चापाकोट रामपुर चाहिँ पुगिसक्यो। यो गाइज अब हामी जाँदैछौँ ताल पोखरा, तपाईँलाई नजिकै पुऱ्याउँदैछौँ हामी ताल पोखराको। यहाँको एउटा घुम्नको लागि रमणीय स्थल नजिकै हामी ताल पोखरा भन्ने ठाउँमा हामी पुग्दैछौँ।
को रूपमा रहेको
तपाईँहरूलाई त्यो दृश्य पनि यहाँबाट देखाउनेछौँ हामी। यो रामपुरमै पर्छ ताल पोखरा, एउटा ताल दृश्य। अब नजिकै हामी एकदमै अब हामी अबको ठ्याक्कै 2 मिनटमा पुग्दैछौँ त्यहाँ।
2 मिनट नि लाग्दैन हो, यही त।
यहाँ पार्क पनि छ, तपाईँहरू आएर यो पार्कमा इन्जोय पनि गर्न सक्नुहुन्छ। कालीगण्डकी नदीलाई क्रस गर्दैछौँ। अब यो पुल हामी पाल्पा सकाएर अब स्याङ्जा जिल्ला प्रवेश गरिसक्यौँ। स्याङ्जा जिल्ला चापाकोट भन्ने स्थानमा हामी जाँदैछौँ। अस्ति आउने बेलामा हामी यहीँबाट फर्किनु पर्यो गाडीले नतान्ने कारणले गर्दा,
हेर्नु त, पिच थियो कि नै,
तर अहिले के हुन्छ थाहा छैन।
अगाडि त छैन। रन्काउनुहोस् न
यहाँ त्यस्तै छ बाटो, राम्रो अस्तिको भन्दा झन् खतरा
एकमा। ल, हाम्रो गाडीले तान्नु भएको छ।
बाटो। यो चाहिँ अलिकति एकदमै डेन्जर छ साथीहरू होइन। गाडीलाई हामी एकदमै रिक्वेस्ट गरिरहेछौँ भन्नु पर्यो यसलाई। छोटा हात्ती भइकन पनि गाडीले यो बाटो तानिदियो। अस्तिको हामी के भएको सुशील सामान
यो ब्रिजहरू चालु गरेर ल्याउने कसो हो हजुर?
चलाएर सामान गरेर लिएर आउने
अहिले चलिरहेको छ ब्रिज।
छैन अहिले त।
आइस।
कहाँ बसेको हो र?
त्यही किसाननिरै।
हाँ?
तँलाई देखाइदिन्छु अहिले। चापाकोट बजार, गाउँको बजार भयो भने त्यो ठिक छ यो बजार यार। राम्रो हो नि।
नगरपालिका हो त, नगरपालिका।
त्यो त नगरपालिका हो, राम्रो छ कि ब्याङ्कहरूको पनि फ्यासिलिटी छ, बाटोहरू पनि ठिक छ क्या। आउने यहाँ आउँदाखेरिलाई चाहिँ गाह्रो छ यताबाट आउने बाटो, तर यहाँ आइसकेपछि चाहिँ ठिक छ क्या। सिधै हो।
ए सिधै
ए नानी के गरे के हो बा बिच बिच
गाडी हेर, बाँधेको डोरी छ र।
केबाट बन्ने अरे दिदी त्यो ऊ चाहिँ? के
बटु दालबाट।
के को दाल?
उसको मुङको मासको हो क्या,
केराउ दाल, मुङ केराउको मटर, के अरे मटर दाल भनौँ न, केराउबाट मटर चना।
केराउको? ए छुपाउने यो चाहिँ स्पेसल।
चुटाउनी खाने हो र।